देउखुरी बैंकर्स संघको चौथो वार्षिक साधारण सभा शुक्रबार लमहीमा सम्पन्न भएको छ। देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष कमलजङ्ग सिंह ठाकुरले कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सिंहले कोभिड-19 महामारीपछि बैंक तथा वित्तीय क्षेत्रले चुनौती र अप्ठ्यारो अवस्थाको सामना गर्नुपरेको, त्यसपछि विभिन्न खाले आर्थिक संकटका समस्याहरूसँग जुझ्दै सफलता हासिल गर्न सफल भएको बताउनुभयो। उहाँले वित्तीय साक्षरता, वित्तीय सेवामा पहुँच विस्तार र वित्तीय अनुशासन कायम गर्न आवश्यक रहेको बताउनु भएको हो। साधारण सभामा आर्थिक तथा प्रगति प्रतिवेदन कोषाध्यक्ष सरोज बस्नेतले प्रस्तुत गर्नुभएको थियो। साधारण सभामा देउखुरी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष केशवराज पोखरेल, लमही जेसिसका अध्यक्ष रामदिन चौधरी, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य लीला शाह, पत्रकार दशरथ घिमिरे लगायतको उपस्थिति रहेको थियो। संघका अध्यक्ष तेजबहादुर नेपालीको अध्यक्षता तथा देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष कमलजङ्ग सिंह ठकुरीको प्रमुख आतिथ्यतामा वार्षिक साधारण सभा सम्पन्न भएको हो। देउखुरी बैंकर्सको बन्द सत्रले नयाँ कार्यसमिति चयन गर्नेछ। लमही नगरपालिका 6ले सुधारिएको चुल्हो वितरण गरेको छ। लमही नगरपालिका 6 का वडा अध्यक्ष श्याम नारायण चौधरीको अध्यक्षता एवं लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीको प्रमुख आतिथ्यतामा चुल्हो वितरण गरिएको हो। बाँकेमा 13 वर्षदेखि फरार कर्तव्य ज्यान मुद्दाका प्रतिवादी पक्राउ परेका छन्। 2061 साल असार 30 गते राति करिब 10 बजे साबिक नौबस्ता गाविस 4 का गणेशवादीको कर्तव्य गरी फरार रहेका सोही गाउँपालिका 6 का 63 वर्षीय आसाराम थारूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बाँके जिल्ला अदालतले मिति 2068 साल पुस 21 गते थारूलाई सर्वस्वसहित जन्मकैदको फैसला गरेको थियो। तर फैसला कार्यान्वयन हुनु अघि नै उनी फरार भएका थिए। 13 वर्षदेखि फरार रहेका थारूलाई जिल्ला प्रहरी कार्यालय बाँकेले भदौ 1 गते पक्राउ गरी आवश्यक कानूनी प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले जानकारी दिएका छन्। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 15,23,000 बोरा रासायनिक मल भारतको कोलकाता बन्दरगाहमा प्राप्त भइसकेको जनाएको छ। त्यो मल नेपालस्थित कर्पोरेसनका गोदाममा ल्याउने काम भइरहेको कर्पोरेसनले जनाएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले हालै 4,40,000 बोरा युरिया र 10,83,000 बोरा डिएपी गरी कुल 15,23,000 बोरा रासायनिक मल आयात गरेको थियो। त्यस्तै गोदाममा आइरहेको मल कोटा वितरणका लागि प्रदेश सरकारलाई पत्राचार गरिसकेको र प्रदेश सरकारबाट पालिकालाई कोटा वितरण भइसकेको जानकारी प्राप्त भएको पनि कर्पोरेसनले जानकारी दिएको छ। रासायनिक मलको अभाव भएको किसानको गुनासोपछि मल खरिदको जिम्मेवारी प्राप्त निकायमध्ये एक साल्ट ट्रेडिङले विज्ञप्ति मार्फत पछिल्लो जानकारी सार्वजनिक गरेको हो। यस्तै विज्ञप्तिमा कर्पोरेसनको मल विक्रेताका रूपमा दर्ता भएका सम्पूर्ण डिलरलाई आफ्नो पालिका तथा कर्पोरेसनको सम्बन्धित कार्यालयसँग समन्वय गरी कोटा अनुसारको मल बिक्री वितरण गर्न अनुरोध समेत गरिएको छ। सुक्खा पहिरोले अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड सुचारू भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोलास्थित सडक खण्डमा माथिबाट ढुङ्गा सहितको पहिरो जाँदा आज बिहान सडक अवरुद्ध बनेको थियो। सडक डिभिजनबाट दुईवटा यान्त्रिक उपकरणले पहिरो हटाई बिहान 8:10 बजे सवारी आवागमन दुवैतर्फ सुचारू भएको सुपरभाइजर ईश्वर छेत्री जानकारी दिनुभयो। छेत्रीले वर्षायामको समयमा यस क्षेत्रमा पहिरोको जोखिम उच्च हुने हुनाले बुझेर हेरेर मात्रै सुरक्षित यात्रा गर्नुहुन अनुरोध गर्नुभएको छ। बाँके जिल्लामा पछिल्लो 2 दिनको प्रहरी अपरेसन मार्फत ठूलो मात्रामा ब्राउन सुगर बरामद हुनुका साथै 6 जना व्यक्तिहरू पक्राउ परेका छन्। साउन 29 गते नेपालगञ्ज उपमहानगरपालिका 3 एकलाइनीमा विशेष सूचनाका आधारमा खटिएको लागू औषध नियन्त्रण ब्युरो नेपालगञ्ज र अस्थायी प्रहरी पोस्ट नगर भवनबाट खटिएको टोलीले दाङ तुलसीपुर 6 का 28 वर्षीय वीर बहादुर विकलाई पक्राउ गरेको हो। उनलाई चेकजाँच गर्दा साथबाट ब्राउन सुगर जस्तो देखिने खैरो धुलो पदार्थ 47 ग्राम 710 मिलिग्राम बरामद भएको प्रहरीले जनाएको छ। साउन 30 गते बिहान नेपालगञ्ज उपमहानगरपालिका 4 बस पार्कमा विशेष सूचनाको आधारमा खटिएको टोलीले नेपालगञ्ज 5 फुलटेक्राका 25 वर्षीय फैजान अन्सारी र 22 वर्षीय मोहम्मद अफाक शाहलाई पक्राउ गरेको हो।
उनीहरूको साथबाट 50 ग्राम 240 मिलिग्राम ब्राउन सुगर बरामद भएको छ। सोही दिन बस पार्क पछाडिको क्षेत्रमा लागू औषध कारोबार भइरहेको भन्ने सूचना पाएपछि खटिएको प्रहरीले नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि आक्रमण भएको थियो। भाग्न खोज्ने क्रममा प्रहरीले एक राउन्ड गोली प्रहार गरी भारत बहराइच रुपडियाका करिब 20 वर्षीय कार्तिक कुमार र अजय कुमारलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 109 ग्राम 350 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। यस्तै नेपालगञ्ज 11 त्रिभुवन चोक नजिक पनि प्रहरीले कारबाही गर्दै 44 वर्षीय रसुल अहमद कबाडियालाई पक्राउ गरेको छ। उनको साथबाट 98 ग्राम 860 मिलिग्राम ब्राउन सुगर बरामद भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी एवं प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार पक्राउ परेका सबैमाथि आवश्यक कानूनी प्रक्रिया अगाडि बढाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2072 स्वीकृत गरेको छ। किशोरीहरूलाई आर्थिक प्रलोभनमा पारेर अवैध रूपमा डिम्ब बेचबिखन गरिएको घटना सार्वजनिक भएपछि सरकारले यो मापदण्ड लागू गरेको हो। मापदण्डले नेपालमा निसन्तान उपचार सेवा र यसका लागि आवश्यक प्रयोगशाला, जनशक्ति व्यवस्थापन तथा संवेदनशील मानिएको शुक्रकीट तथा अण्डादान प्रक्रिया व्यवस्थित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। नयाँ मापदण्ड अनुसार एक महिलाले आफ्नो जीवनकालमा बढीमा 6 पटकसम्म मात्र डिम्बदान गर्न पाउनेछिन्। दाताको उमेर 20 देखि 35 वर्षबीचको हुनुपर्नेछ। डिम्बदान गर्नु अघि महिलालाई सम्भावित स्वास्थ्य जोखिमबारे स्पष्ट जानकारी दिई लिखित सहमति अनिवार्य लिने व्यवस्था गरिएको छ। रोल्पामा जंगली च्याउ खाँदा एक महिलाको मृत्यु भएको छ भने उनका श्रीमान गम्भीर बिरामी भएका छन्। मृत्यु हुनेमा रोल्पा परिवर्तन गाउँपालिका 2 राङसीकी 74 वर्षीया नर्मला बली रहेकी छन्। 27 साउनमा जंगलबाट ल्याइएको च्याउको तरकारी खाएपछि नर्मला बली र उनका 81 वर्षीय श्रीमान भागीराम बली दुवै बिरामी भएका थिए। स्थानीय मेडिकलमा प्रारम्भिक उपचारपछि 29 साउनमा दाङस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई लगिएको थियो। उपचारको क्रममा नर्मला बलीको मृत्यु भएको र भागीराम बलीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। हाल उनी सोही अस्पतालमा उपचाररत छन्। कीर्तिपुरमा आज बाघ भैरव जात्रा मनाइँदैछ। यो जात्रा भदौ संक्रान्तिका दिन मनाउने गरिन्छ। यस दिन बाघ भैरवको मूर्ति कीर्तिपुरको विभिन्न स्थानमा घुमाइन्छ। जात्राको अवसरमा परम्परागत बाजा, भजन, कीर्तन र लाखे नाचसँगै उत्सव मनाइन्छ। श्रद्धालुहरूले बाघ भैरव मन्दिरको 108 पटक घुम्दा सफलता र स्वास्थ्यको आशीर्वाद पाइने विश्वास छ। भारतीय विदेश सचिव विक्रम मिश्री 2 दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। सचिव मिश्री विशेष विमान मार्फत आज बिहान 9 बजे काठमाडौँ आइपुग्नुहुनेछ। उहाँ काठमाडौँ ओर्लिए लगत्तै प्रधानमन्त्री केपी ओलीसँग शिष्टाचार भेटघाट रहेको छ। त्यसक्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गर्नुहुनेछ। त्यसपछि उहाँले आज नै राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गर्नुहुनेछ। विदेश सचिव मिश्रीले आज नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुहुने पनि कार्यक्रम रहेको छ। कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप 2 जना नेपालीको मृत्यु भएको छ। कुवेतमा रहेको नेपाली दूतावासका अनुसार विषाक्त रक्सी खाएर बिरामी भई विभिन्न अस्पतालमा भर्ना भएका 40 जना नेपाली श्रमिकमध्ये अहिलेसम्म 11 जनाको मृत्यु भएको पुष्टि भएको छ। अस्पतालमा भर्ना भएका मध्ये 15 जनाको आइसियुमा उपचार भइरहेको छ भने बाँकीको अवस्था सामान्य रहेको दूतावासका श्रम सहचारी गिरीप्रसाद आचार्यले जानकारी दिनुभयो। कुवेतको स्वास्थ्य मन्त्रालयले अहिलेसम्म नेपाली सहित 23 जना विदेशी श्रमिकको मृत्यु भएको जनाएको छ। नेपाल विद्युत प्राधिकरणको नाफा घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफामा गिरावट आएको हो। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा नाफा 9 अर्ब 6 करोड 70 लाख रुपैयाँ भएको छ।
यही आर्थिक वर्ष 2080-81 को तुलनामा 37.32 प्रतिशतले कम हो। 2080-81मा प्राधिकरणले 10 अर्ब 53 करोड रुपैयाँ नाफा कमाएको थियो। कुलमान घिसिङले नेतृत्व सम्हालेयता प्राधिकरणले नाफा बनाइरहेको थियो, तर कुलमानलाई सरकारले बर्खास्त गरेसँगै नाफामा समेत ओह्रालो आएको तथ्यले देखाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले गएका वर्षको तुलनामा विदेशी मुद्रा जापानी यानमा भएको अधिमूल्यनदेखि प्रशासनिक खर्च वृद्धि एवं औसत बिजुली बिक्री मूल्यमा कमी आएका कारणले नाफामा केही कमी देखिएको बताउनु भएको छ। अहिले नाफामा कमी आए पनि आउँदो वर्षमा वृद्धि हुने उहाँको दावी छ।